ल डार्लिङ, आज हामी कहाँ जाने हो?
खै कहाँ पो भन्यो?
ए अघि भनेको आज हामी प्यारोन ब्यारेक्स पर आइल्यान्ड होइन, अनि काफे वान सी साइड अनि कस्तो भएछ होइन भनेर हामी चाहिँ अब जाँदैछौँ।
ए
पहिला पहिला चाहिँ छिर्नु दिन्थ्यो प्यारोन ब्यारेक्समा होइन माथि, अनि त्यहाँदेखि माथि नयाँ बिल्डिङतिर पनि। अनि हामी सबै घुम्ने अनि के कसो छ अहिलेको सिचुएसन होइन हजुर। अब कोभिडले गर्दा बन्द छ होला सायद, त्यहाँनिर त बार्बिक्यू गर्नु दिँदैन सायद। स्विमिङ खोल्यो कि होइन, खोलिहाल्यो भने एक डाइभ पनि दिइहाल्नु पर्ला भनेर।
प्यारोन ब्यारेक भनेको कता? क्याम्प?
पर इन्जिनियर क्याम्प।
ए इन्जिनियर क्याम्प, ल let's go.
पहिला हाम्रो नम्बरहरू बसेको ठाउँमा होइन, अनि हाम्रो टिक्सम बसेको ठाउँमा होइन।
ल
अनि हामी काफे वान भिजिट गर्छौँ होइन। अनि बन्द भएको सुनेको थिएँ सायद, के अरे सी साइड त खुल्लै छ होला होइन।
अँ ल
अब एचके टाइम चाहिँ यहाँ 1200 आवर्स भयो होइन, 1 घन्टा लाग्छ त्यहाँ पुग्नु, आउँदा 1 घन्टा, त्यहाँ भिजिट सिजिट गर्दाखेरि लाग्छ होला 6-7 बज्छ होला।
12 बजी टक्कै।
ल सी you guys है, thank you. आजको हाम्रो डेस्टिनेसन चाहिँ काफे वान होइन, इन्जिनियर क्याम्प, बिच, गोल्डन हार्ट। पहिला पहिला मैले बोट कुदाएको, बोटको पाउँदाखेरि त्यो सबै आज मैले भिजिट गर्छु र मेरो युट्युब च्यानलमा लाउँछु, हेर्नु होला है हजुर। तपाईँहरूले हाम्रो इन्जिनियरको साथीभाइहरूले पनि हेर्नु होला होइन। तपाईँहरूको गार्डरुम होइन, प्यारोन ब्यारेकभित्र छिर्नु दियो भने छिर्छु, ब्यारेक्सहरू सबै खिच्छु है हजुर म। Thank you, see you later. अहिले म होइन नियर बाई पेरोन ब्यारेक्सको बिचमा छु। यसलाई काफे वान भन्छ होइन। यो अगाडिपट्टिको चाहिँ यहाँनिर समथिङ पहिला एमटी पार्क के के थियो, अहिले चाहिँ ठुलो यो चाहिँ पुलिस स्टेसन बनाएको छ होइन। के बनाएको छ यहाँनिर, यहाँनिर उकालो ठ्याक्कै यो के कलर हो यो, हो त्यो के अरे कलरको छेउमा चाहिँ एमटी पार्क थियो कि इन्जिनियरको। अब हामी अहिले काफे वानको यो के हो कार पार्कमा छौँ, यता कार पार्कमा छौँ। अब यहाँको सिचुएसन चाहिँ के छ, कोभिडले गर्दाखेरि बन्द गरेको छ भन्थ्यो होइन, तर अब वकिङ सिसी लुकलुक चाहिँ अनै होला। म अलिअलि अलिकति अगाडि जान्छु। तिमीले के के बिर्सिनु होला नि है, त्यहाँ बन्द गरे म निस्किन्छ त्यो तिम्रो आइडी साइडीहरू होइन। लेजर सर्भिस सेन्टर होइन, के छ त यहाँको सिचुएसन? एकदम सुक्खाराम छ होइन, सुक्खा छ। अब बिजनेस चाहिँ डामाडोल, कोभिड-19ले गर्दाखेरि नै होला नि त अब, नत्र भने मान्छे त कम्ता हुन्छ त। आज फ्राइडे त खुट्टा टेक्ने ठाउँ हुँदैन नि त यहाँ त। ओ ए के हो बन्द हो के हो त्यो त, यता जाउँ ल। स्विमिङ त खेल्दैछ के हो, मान्छे कराउँदैछ त। सबै कोडन गरेको रहेछ नि त यहाँनिर। यो यहाँनिर पहिला यो फ्री अफ चार्ज थियो होइन यो बार्बिक्यू चाहिँ। अहिले पुरा येलो कलर चाहिँ बोकेर ठ्याक बनाएको छ नि त। ए ए स्विमिङ त खुल्लै रहेछ त हौ बुढी, अलि उतापट्टि जाउँ ल, अब पर गएर दोकान सोकान खुल्लै रहेछ, तर च्यापु परेड गर्ने ठाउँ चाहिँ बन्द रहेछ होइन। चिसो सिसो खाने, फेरि बार्बिक्यूको सामान त बेच्दैछ यिनीहरूलाई फेरि। ए बुकिङ गरेर चाहिँ खानु पाउँदो रहेछ। ल ल है हजुर, हाम्रो इन्जिनियर्सको ब्रदर्सहरूलाई याद आउँछ होला है यो भिडियो हेऱ्यो भने। ल हजुर, यहाँ पैसा तिरेर चाहिँ पाउँदो रहेछ हजुर। ल हेर्नुहोस् त हो, तर यो फ्री चाहिँ पाउँदैन रहेछ होइन हजुर। यो पहिलाको पुरानो पुरानो हटहरू हो। अब म चाहिँ अलिक न्यू लेआउटतिर छु होइन। अब यता पनि पैसा नतिरी खालको खाने ठाउँको चाहिँ थियो होइन। ए सब क्लोज गरेछ नि त, पैसा नतिर्ने चाहिँ बन्दै गरेछ हजुर। ल है हजुर, काफे वानको बिच हेर्नु होला, धेरै रमाइलो छ होइन हजुर। ए अब मलाई चाहिँ पहिला बोटमा बसेको याद आउँछ, I think 82 83मा होला हौ। त्यस पछाडि फेरि युके मुभ भयो हाम्रो पल्टन। ल हजुर, यस्तो छ है हजुर, पुरानै हट है।
यहाँ पहिला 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 पनि पैसै तिर्नु पर्थ्यो। ल हेर्नुहोस्, यो फ्री अफ मासु पोल्ने ठाउँ चाहिँ पुरै बन्द गरेको रहेछ होइन। ल अब म यतिसम्म त्यहाँ चाहिँ यहाँबाट चाहिँ होइन। ल हेर्नुहोस् है हजुर, बिच है। यहाँनिर पहिला हामी बोट टुरमा बस्दाखेरि हाम्रो नाइट पेट्रोल हुन्थ्यो यहाँनिर, सर र र र र रमाइलो हुन्थ्यो यहाँनिर है। अनि यस्तो छ, रमाइलो छ होइन। स्विमिङ त फेरि खोलेको रहेछ, मान्छे स्विमिङ खेल्दैछ त हेर न।
खेल्छ त।
हो अब यतातिर जाउँ ल लु।
स्विमिङतिर।
पर पर यो त बिच चाहिँ खोलेको रहेछ। स्विमिङ त दिनुपर्ने थियो आज, सल्टेड वाटरमा झ्याप्प डाब हान्नुपर्ने थियो, तर स्विमिङ कस्टम ल्याएन क्या। स्विमिङ कस्टम ल्याएन। पहिला यो ढुङ्गा होला हौ,
के?
कुन चाहिँ ढुङ्गामा सानो सानो आशिष हामीले फोटो खिचेको कि यसमा हो कि उ त्यो पल्लोमा हो क्या?
ए यतैतिर ए यहीँ नै अँ, यहीँ हो।
सानोमा थाहा छ, पहिला हामी पहिला छुट्टी जाने बेलामा खिचेको थियौँ नि। यो ढुङ्गा हो कि पल्लो जस्तो लागेको थियो क्या, सानोमा खिचेको छ नि त्यसको।
अँ। अँ।
सानो के टोपी लगाएको छ नि त्यसले, पिक्याप। ल हजुर, काफे वानको काफे वानको बिच हेर्नुहोस् है हजुर, स्विमिङ त खोलेको रहेछ है, खोलेको रहेछ, कस्तो दामी है। झ्याप्पै दिनुपर्ने थियो आज, फेरि अनप्रिपेयरमा आयो होइन। आज चाहिँ खालि ब्लगिङको उमा मात्रै आयो, फेरि थाहा थिएन मलाई स्विमिङ खोलेको थियो भनेर, स्विमिङ खोलेको छ भनेर होइन। अब यो रमाइलो थियो हुन्थ्यो चाहिँ पहिला हाम्रो पाला पनि दामी हुन्थ्यो है। यहाँ चाहिँ यस्तो दामी हुन्थ्यो भने होइन, यहाँनिर बोट क्लब थियो होइन। हामी यारी बस्दाखेरि इन्जिनियरमा होइन। लु हेर्नुहोस्, स्विमिङ चाहिँ मजाले खोलेको छ, दामी हुन्छ। स्किनको बिमार हुने मान्छेलाई चाहिँ यहाँनिर झ्याप्पै दिनुपर्छ कि हजुर, सबै खलातखुत लगिदिन्छ सल्टेड वाटरले होइन। एकछिन अब टोइलेट जानुपर्छ होइन। ए लाइफ सेभरहरू बस्ने ठाउँ होइन। आउनुहोस् र, कस्तो दामी छ हो। छ प्लेन पनि सर गइरहेछ होइन, कति रमाइलो छ हौ। ऊ पर चेप्लाको होइन, त्यो प्लेनलाई चाहिँ अलिक नजिक तान्नु क्या हो, कता गयो प्लेन? प्लेन पनि गइरहेछ चेप्लाकोकमा ल्याउनुलाई होइन, सर कस्तो दामी छ है। अब एक दिन चाहिँ आएर डाइभ हान्ने अवस्था भयो हजुर। ल तल त नजाउँ होला होइन, म चाहिँ अहिले बाटोबाट हिँडिरहेको छु होइन। आऊ माथि आऊ आऊ बुढे, टोइलेटतिर जानुपर्छ, त्यहाँ रहेछ, टोइलेटतिर जानुपर्छ हौ, टोइलेटतिर। यो चाहिँ पुरानै टोइलेट चाहिँ हामी पल्टन हुँदाखेरि टोइलेटै हो चाहिँ फेरि। त्यो टोइलेटको ठ्याक्कै अगाडिपट्टि चाहिँ बोट क्लब थियो, स्विमिङ पुल थियो होइन। अब अहिले चाहिँ घर बनाएको छ, let's see के रहेछ। चिनार कुदेर देखेर कुद्नु मन पऱ्यो कि मलाई, अब कुद्नुभन्दा अगाडि चाहिँ प्रिपेयर क्या होइन।
भएको? ए। ल, कस्तो भयो? मजा आयो?
यहाँनिर चाहिँ एउटा बोट हट थियो होइन, अहिले यस्तो डिस्टर्ब गरेछ। यो घर भएको ठाउँमा चाहिँ स्विमिङ पुल थियो होइन हजुर। यो स्टोर पहिल्यै थियो होइन, पछि बनाएको रहेछ यो। हो हजुर, यहाँ थियो हजुर, यहाँ यो घर भएको ठाउँमा चाहिँ स्विमिङ पुल थियो। अनि यहाँ हटहरू थियो होइन। अनि यो बाटोबाट तल चाहिँ बिच जाने बाटो हो। म अहिले खिच्छु है जो म अहिले चाहिँ आउटरमा छु। यहाँनिर पहिला चाहिँ फेन्स थियो हजुर, यो त यस्तो यस्तो फेन्स थियो होइन, अहिले खुल्ला गरेको छ। यो रुखदेखि उता चाहिँ आर्मी पुग्ने थियो त्यतिखेर होइन। अनि हो यहाँनिर स्टिल सिमेन्टेड छ है होइन। अब यहाँ सुरु भयो है। हो यहाँदेखि यता चाहिँ यो घर छ नि, यहाँदेखि उता चाहिँ जस हामीले चलाउँथ्यौँ होइन बोटहरू। अनि हो यहाँ छ हजुर होइन हजुर। हो यहाँनिर चाहिँ यी बोटहरू एङ्कर गर्ने होइन। यहाँ माथि हाम्रो इन्डिया टाउन बाटो हुन्थ्यो होइन। यहाँ चाहिँ बोटहरू लगेर यहाँ तलबाट लगेर हामीले यहाँ तलबाट पहिला 1981मा हो मैले बोट कोर्स गरेको। अनि यहाँनिर चाहिँ मैले सबभन्दा पहिला जिम्नी भन्थ्यो अनि एसएल बोल्ट होइन, हामीले यहाँ सिकेको हो। अनि हाम्रो पालादेखि चाहिँ स्पिड सी ऱ्याडर चाहिँ बन्द भयो। हामीभन्दा अगाडिको मान्छेहरूलाई चाहिँ पायो भने हाम्रो पालादेखि चाहिँ बन्द भयो है। पहिला पहिला आउँदैछ। अनि यो हट, यो दुईवटा हट स्टिल छ हजुर। यहाँ चाहिँ फ्युल राख्ने ठाउँ थियो कि, बोटमा हाल्ने फ्युल होइन, पेट्रोलै जान्थ्यो। अनि त्यो पेट्रोलमा चाहिँ समथिङ के 75 भन्ने ओइल मिसाउनु पर्थ्यो, 70 अर 75 मैले बिर्सेँ होइन। यहाँनिर चाहिँ खासमा यो आर्मीको पालामा यहाँनिर नम्बर हुन्थ्यो, चाहिँ पेन्ट गरेको रहेछ होइन। हो यहाँनिर राख्थ्यौँ हजुर, यहाँ फ्युल अनि यहाँनिर इन्जिन ओइल थियो है, इन्जिन ओइल राख्थ्यौँ हामीले होइन। अनि यहाँनिर गेट बनाएको छ। हो यहाँ बोट सोट धोएर हामीले पुरा बोट सोट धोएर चाहिँ हामीले यहाँ माथि यहाँ बायाँपट्टि थियो इन्जिन राख्ने हट होइन, त्यो बन्द गरेको छ। अनि त्यहाँदेखि यो है हजुर, यहीँ होइन स्टिल छ एङ्करिङहरू होइन हजुर। अनि यो यतापट्टि गएपछि यहाँ स्विमिङ पुल थियो, यो घरमा स्विमिङ पुल थियो। अनि यसो अगाडि सानो बोट क्लब थियो, के के खाने साने। अनि पर अलिक पर चाहिँ मैले देखाउँछु, त्यहाँ चाहिँ फुटबल ग्राउन्ड थियो क्या, हामी फुटबल ग्राउन्ड थियो जे होस्। अनि हाम्रो बोट मारामार हुन्थ्यो त्यहाँनिर है, हामी खेल्थ्यौँ त्यहाँदेखि। अब यो चाहिँ मलाई एकदमै याद आउँछ कि यो हामीले यो पहिला लर्नर हुँदाखेरि फ्युलहरू राख्ने होइन, ल्याउने, अनि त्यो बोटमा राख्ने सानो ट्याङ्की हुन्छ नि त होइन, हो त्योहरू